नेपालको न्यायपालिका र कार्यपालिका बीचको सम्बन्ध चाहिँ अब चाहिँ द्वन्द्वात्मक स्थितितिरै गएको हो भन्ने बुझ्दा हुन्छ हामी नेपाली जनताले।
होइन, यस्तो पहिले पनि हुन्थ्यो, पहिले पनि हुन्थ्यो। तर एउटा कुरा कार्यपालिकाले के बुझ्नु जरुरी छ भने न्यायपालिका यो चाहिँ तपाईँको मातहतको निकाय होइन, तपाईँको यो कार्यपालिकाको डिपार्टमेन्ट होइन, कार्यपालिकाको एक्सटेन्सन होइन। This is a co-equal branch of the state, राज्यको एउटा को इक्वल ब्रान्च हो। त्यसमा चाहिँ के छ भने यो तपाईँले आफ्नो अनुकूलको व्यक्तिलाई स्वेच्छाचारी ढङ्गले पिक एन्ड चुज गरेर प्रधान न्यायाधीश नियुक्त गर्न पाउनुहुन्न।
तपाईँले यो भन्दै गर्दाखेरिमा चाहिँ जुन राजनीतिको कार्यपालिकाको प्रत्यक्ष हस्तक्षेप देखिएको छ न्यायपालिकामा भन्ने तपाईँले भन्दै हुनुहुन्छ होइन, यो पटक पटक भइरहेको छ। तर यो बाहिर फ्याक्टरलाई औँलाउँदै गर्दाखेरिमा न्यायालय आफैमा दुईटा फ्र्याक्सन भएको देखिन्छ नि होइन?
होइन, तर यो चाहिँ पहिले पनि इन्डिरेक्टली थियो होला, इन्डिरेक्टली थियो, म त्यो भन्दिनँ। तर अहिले चाहिँ के छ भने सबैले देखिने गरी बुझिने गरी यो एउटा न्याकेड चाहिँ के छ भने संविधानमाथि डे लाइट रबरी भएको छ। किनभने वरिष्ठताको जुन मापदण्ड हो यो त ठाडै मिचियो नि, दोस्रो तेस्रो वरिष्ठता पनि मिचियो नि। त्यस कारण यो त के छ भने सबैले देख्ने गरी, थाहा पाउने गरी, जान्ने गरी, बुझ्ने गरी, it's quite visible. यसलाई त ढाकछोप गर्न मिल्ने अवस्था नै छैन। त्यस कारण यो जुन नियुक्ति भएको छ यो चाहिँ यसलाई चाहिँ च्यालेन्ज गर्न पाउने यो चाहिँ हाम्रो अधिकार हो। त्यसको संवैधानिकताको परीक्षण हुनैपर्छ, न्यायिक परीक्षण हुनैपर्छ। न्यायको ढोका चाहिँ सटडाउन गर्न मिल्दैन, त्यो ढोका बन्द गर्न मिल्दैन। त्यस कारण चाहिँ के छ भने यो ढोका जुन बन्द गरिएको छ it is totally unacceptable, यो अस्वीकार्य छ।
सपना प्रधान मल्ल नै अहिलेको चाहिँ न्यायाधीश हुनुपर्छ होइन, बालेन शाह चाहिँ गलत छ
होइन, यस्तो छ, सुशीला सपना प्रधानको कुरो सुन्नुहोस् न, सपना प्रधानको कुरो छैन, यो सर्वोच्च अदालतको न्यायिक परम्पराको कुरो छ, इतिहासको कुरा छ।
भन्नु खोज्नुभएको हजुरहरूले।
किनभने अहिलेसम्म वरिष्ठतम न्यायाधीश चाहिँ नियुक्त हुँदै आएको छ। वरिष्ठतालाई ठाडै मिचेर जुन नियुक्ति गरियो, जुन सिफारिस गरियो, त्यसमा हाम्रो आपत्ति हो। व्यक्तिसँग हाम्रो केही लिङ्क छैन। तर उहाँ वरिष्ठतम हुनुहुन्थ्यो, के आधारले दोस्रो वरिष्ठतालाई छोडियो, तेस्रोलाई छोडियो र चौथोलाई नियुक्त गरियो, कुरो त्यहाँनिर छ। नैतिकतालाई मिचेर, संवैधानिक कन्स्टिट्युसनल मोरालिटीलाई मिचेर आज स्वेच्छाचारी ढङ्गले चाहिँ नियुक्त गरिँदैछ। र किन गरिँदैछ? एउटा इभिल डिजाइन के छ भने न्यायपालिकालाई कार्यपालिकाको मातहतको इन्स्टिट्युसनको रूपमा रूपान्तरित गर्नु। त्यसमा चाहिँ के छ भने स्वेच्छाचारी ढङ्गले चौथो नम्बरकोलाई चाहिँ के भयो भने आज पिकअप गरियो। यो पिक एन्ड चुज गर्न पाइँदैन। There has to be clear cut, clear and transparent criteria र त्यसको आधारमा कहाँ दिनुपर्छ। राष्ट्रलाई यो जान्ने अधिकार छ, किन चौथो वरीयतालाई किन पिकअप गरियो? किनभने चाहिँ के छ भने न्यायपालिकालाई एउटा कम्फर्टेबल न्यायपालिकाको खोजमा हुनुहुन्छ, उहाँ आफू अनुकूलको न्यायपालिकाको उहाँहरू खोजमा हुनुहुन्छ। यो भनेको एउटा चाहिँ डरलाग्दो स्थिति हो, यो खतरनाक स्थिति हो। Now it will be the death of the constitution, संविधानको मृत्यु हुनेछ। किनभने नियन्त्रण र सन्तुलनको प्रणाली बिना कुनै पनि कन्स्टिट्युसनल डेमोक्रेसी सर्भाइभ गर्न सक्दैन। No constitutional democracy can survive without the system of check and balance. आज चाहिँ के छ भने कार्यपालिकाको स्वेच्छाचारिताले कसरी चेक गर्ने? किनभने अब प्रधान न्यायाधीशको नियुक्ति नै यसरी स्वेच्छाचारीले ढङ्गले हुन्छ, अनुकूलको व्यक्तिलाई गरिन्छ। त्यसलाई आज के छ भने रोक्न खोज्दाखेरि आज न्यायको ढोका बन्द गरिएको छ र न्यायको ढोका चाहिँ बन्द गर्न मिल्दैन। सर्वोच्च अदालत प्रशासनको काम चाहिँ न्यायिक प्रक्रियालाई सहजीकरण गर्ने हो, न्यायिक प्रक्रियालाई कुण्ठित गर्ने, अवरुद्ध गर्ने। This a crime of obstruction of justice. यो चाहिँ न्यायिक प्रक्रियालाई अवरुद्ध गरेको एउटा गम्भीर गम्भीर कसुर हो। यसमा चाहिँ सर्वोच्च अदालतका ती कर्मचारीहरूलाई वास्तवमा साँच्चै भने कारवाही हुनुपर्छ र सर्वोच्च अदालतले यो विरोध गर्नु त यो त जायज छ। विरोधका अरू चरणहरू, आन्दोलनका अरू कार्यक्रमहरू पनि ल्याउनु जरुरी छ।
अनि
रजिस्ट्रारले, मुख्य रजिस्ट्रारले रेगुलर गर्न पाउने काम गरिँदैन भन्ने कुरा त परिकल्पना कानुनले गर्दै गर्दैन, त्यो गर्छ नै भन्ने परिकल्पना गरेको हुन्छ।
गर्दैन।
तर नगरिसकेपछि प्रधान न्यायाधीशले आफूमा इनहेरेन्ट रहेको पावरलाई प्रयोग गरेर त्यो आदेश दिनुभयो। हिजो प्रधान न्यायाधीशले दिनुभएको आदेश कार्यान्वयन भएन, प्रधान न्यायाधीशको आदेशलाई कर्मचारीले टेरेन, रजिस्ट्रारले टेर्नु भएन, मुख्य रजिस्ट्रारले टेर्नु भएन भने एउटा आम जनता जो शास्तिमा परेको छ उसले न्यायपालिकाबाट कसरी आशा गर्ने? त्यसैले यो गम्भीर गम्भीर सङ्कटको स्थिति छ र यसका लागि नेपाल बार एसोसिएसनको
अहिले जे चलिरहेछ, अहिले जुन प्रधान न्यायाधीश नियुक्तिको कुरामा चाहिँ कतै यो दलीय विभाजन अथवा मतविभेद भइरहेको हो कि?
होइन, म चाहिँ के मान्छु भने न त सपना प्रधान मल्ल कुनै दलसँग निकट हुनुहुन्छ, न त मनोज शर्मा कुनै दलसँग निकट हुनुहुन्छ, सबै स्वतन्त्र हुनुहुन्छ।
स्वतन्त्र हुनुहुन्छ दुवैजना। अहिलेको समयमा मनोज कुमार शर्मालाई स्वीकार्न तयार छ कि नै तपाईँ?
म प्रक्रिया पुर्याएर गइयो भने म त्यसलाई स्वीकार्नको लागि तयार छु। तर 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 यसले चाहिँ के भइरहेको छ भने वरिष्ठता भनेको विश्वभरि चलिआएको प्रचलन हो, विश्वभरि चलिआएको प्रचलन हो।
प्रक्रिया पुर्याइन भने
यसै गरी नै वरिष्ठता मिचेर सङ्कटकालको टाइममा इन्डियामा के गर्नुभएको थियो भने जो वरिष्ठ छ त्यसलाई नियुक्त नगरेर, किन? किनकि त्यो वरिष्ठले उहाँको विरुद्धमा फैसला दिनुभएको थियो, त्यति मात्रै कारणले उहाँलाई प्रधान न्यायाधीश नियुक्त नगरेर अर्कोलाई प्रधान न्यायाधीश नियुक्त गर्नुभएको थियो। त्यसपछि त्यसको विरुद्धमा सर्वोच्चमै मुद्दा पर्यो, सर्वोच्चले नै पछि गएर त्यसलाई उल्टाएर के भन्यो, अब उपरान्त केवल वरिष्ठलाई मात्रै नियुक्त गर्नु। आज ठिक छ, आज बालेनजी आज बालेनजी इमान्दार प्रधानमन्त्रीको रूपमा हामीले पाएका छौँ, आज रासोपा इमान्दार पार्टीको रूपमा पाएको छौँ। त्यही भएर वरिष्ठता मिचेर भए पनि ल सबभन्दा अब्बललाई ल्याइएला। भोलि के होला भने आज 20 वर्ष 50 वर्षपछि त बालेनजी रहनुहुन्न होला प्रधानमन्त्रीको रूपमा, त्यति बेलाको न्यायपालिकाको बारेमा पनि आजै
डाक्टर मनोज श्रीमानप्रति विरोध अथवा उहाँ हुनुहुन्न भन्ने कोणबाट मेरो उजुरी नै निवेदनै होइन, रिटै होइन।
विधि प्रक्रिया मिच्यो भन्ने मात्रै।
रिट विधि प्रक्रिया सिनियरिटी मानेन भने भोलिका दिनमा के हुन्छ, अभ्यास के हुन्छ, नजिर के हुन्छ भन्ने हो के। मसँग अब तपाईँलाई विश्वका धेरै उदाहरण छन्, म तपाईँसँग 1-1.5 घन्टा पनि कुरा गर्न सक्छु। यति छोटो समयमा भन्ने हो भने भारतमा 1967 पछि, एकदम छोटोमा भन्छु, 1967 पछि इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि चौथो नम्बरका एएन राय भन्ने न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउँदाखेरि के भयो? न्यायालय र सत्ताको द्वन्द्व कति चर्क्यो त्यो खोज्नुहोस्। म भन्नलाई मसँग समय तपाईँले थोरै भएर मैले खोज्नुहोस् भने कति चर्क्यो, कति द्वन्द्व भयो, सिखलाई उहाँले कति दमन गर्नुभयो, उनीहरूले सिखकै गार्ड सिखले चाहिँ उहाँलाई गोली हानेर 84मा मारेन इन्दिरा गान्धीलाई। म भन्दैछु पछि भारतमा कहिल्यै पनि सिनियरिटी कुनै प्रधान न्यायाधीशले पनि उल्लङ्घन गरेन, मान्यो। पाकिस्तानमा 2007मा मुशरफले त्यसै गरी प्रधान न्यायाधीश चौधरीलाई, मोहम्मद चौधरीलाई बोलाएर तुरन्तै राजीनामा दिनु, मेरो विरुद्धमा किन फैसला गरे भन्दाखेरि पुरै न्याय क्षेत्र, कानुन क्षेत्र आन्दोलित भयो, मिडिया क्षेत्र आन्दोलित भयो, सडक तात्यो, विरोध यति भयो कि 2008मा त तपाईँलाई मुशरफले राजीनामा अथवा सत्ता नै ढल्नु पर्यो, पछि जेल पर्यो, कति मुद्दा उनीहरूलाई लाग्यो। तपाईँ श्रीलङ्कामा हेर्नुहोस्, 2012मा बन्दरनायके भन्नेलाई राष्ट्रपति राजापक्षले त्यस्तै गरी तल भएको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाए श्रीलङ्कामा। अनि दबाब दिएर मन परी फैसला लेख्न, आफ्नो विरोधमा नलेख्न आदेश दिन भनेर लाउँदाखेरि अदालतले सकेन, अदालतको पनि सीमा हुन्छ।
अब यो तपाईँले विस्तृत
त्यसपछि एक लाइन यो सिद्धौँ। त्यसपछि त्यहाँ तपाईँलाई महाआयोग ल्याएर त्यो बन्दरनायके भन्ने प्रधान न्यायाधीशलाई राष्ट्रपति राजापक्षले हटायो। पछि 15मा सिनेसेरा भन्ने राष्ट्रपति हुँदाखेरि पछि त्यही मान्छे हटाएको मान्छेलाई प्रधान न्यायाधीशमा नियुक्त गर्नु पर्यो। त्यसकारण गलत अभ्यास, गलत प्र्याक्टिस, सत्ताको दमन, आस त्रास भएर मान्छे छानेर बिचबाट ल्याउन खोज्यो भने भारतको जस्तो, पाकिस्तानको जस्तो, श्रीलङ्काको जस्तो हुन्छ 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 हुन्छ।
नहुन नि सक्छ भनौँ न
यो आस त्रास, दबाब, धम्की, प्रभावमा न्यायालय रह्यो भने पाकिस्तानको जस्तो, भारतको जस्तो, इन्दिरा गान्धीको जस्तो, श्रीलङ्काको जस्तो हालत हुन्छ हुन्छ हुन्छ।
सर तपाईँले सपना प्रधान मल्ल नै प्रधान न्यायाधीश हुनपर्छ भनेर के बालेन सरकार चाहिँ गलत हो अथवा गलत गर्यो भन्न खोज्नु भएको हो हजुरहरूले?
होइन, बालेन सरकार गलत हो सही हो यसमा हाम्रो मेरो रिटको कुरा होइन नि। यो त असल लोकतान्त्रिक अभ्यास हुनु पर्यो, शक्ति पृथकको आधारमा हुनु पर्यो, न्यायालयमाथि दबाब, प्रभाव, आस त्रास हुनु भएन, हस्तक्षेप हुनु भएन, संविधानवाद हुनु पर्यो, विधिको शासनमा न्यायालय चल्छ, चल्नुपर्छ, कसैबाट पनि दबाब हुनुहुन्न भन्ने हो। यो सरकारको विरोध या केही होइन।
अब न्यायपालिका र व्यवस्थापिका बिच चाहिँ सम्बन्ध चाहिँ एकदम द्वन्द्वात्मक स्थितितिरै गएको रहेछ नि त सर। अब कसरी जनताले
अब यो द्वन्द्वात्मकमा गयो, उहाँले लानुभयो, त्यस कारण सिनियरिटीले मानेर सपना प्रधान मल्लले गरिदियो भए यति लफडा हुँदैन थियो। अब
जस्तो कि अब एउटा अन्तिम प्रश्न गरेँ, भोलि यदि इफको क्वेसन गरौँ हाइपोथेटिकल कुरा, भोलि मनोज शर्मा चाहिँ प्रधान न्यायाधीश भएर आउनुभयो के हुन्छ?
प्रधान न्यायाधीश भएपछि त आएपछि उहाँ शपथ ग्रहण गरेपछि उहाँले तपाईँको चाहिँ पदबहाली गर्नुहुन्छ, सिग्नेचर गरेर, अनि झन्डावाला एउटा गाडी छ, त्यो गाडीमा चढ्नुहुन्छ, आउनुहुन्छ। त्यो
अनि मैले न्याय क्षेत्र के हुन्छ भनेर सोधेको, त्यो त मलाई प्रक्रिया सबैलाई थाहा छ।
होइन, त्यो न्याय क्षेत्र भत्किन्छ बिग्रिन्छ भन्ने मेरो ऊ छैन। अब यसो छ, तपाईँलाई कुनै पनि उसमा पोलिटिक्समा, राजनीतिमा, प्रशासनमा, न्यायालयमा के हुन्छ भने कमान गर्ने व्यक्तिले कसरी कमान गर्छ, कसरी सबैलाई समेट्छ, कसरी सबैको भावनालाई मिलाएर लान्छ, कसरी संविधान कानुनको पालना गर्छ, कसरी त्यो विधिमा लान्छ, असन्तुष्टिहरूलाई कसरी एड्रेस गर्छ, त्यसमा भर पर्छ। अब त्यही म मेरो चल्छ भन्ने टाइपले, म यहाँको हाकिम हो, म मेरो आदेश भन्ने टाइपले गयो भने द्वन्द्व बढ्ला। होइन, यो त न्यायालय न्यायाधीश सबैको हो नि, हामी सबै हो भन्ने ढङ्गले मिलाएर लानुभयो भने त्यस्तो धेरै द्वन्द्व हुँदैन, मिलाएर लान सक्नुपर्छ।
अन्त्यमा हजुरको परिचय फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न हजुर।
म डाक्टर प्रेमराज सिलवाल, अधिवक्ता, संवैधानिक कानुन अन्तर्राष्ट्रिय कानुनको एउटा विद्यार्थी। अब यो पहिलो रिटकर्ता मै हो, त्यही कारणले हिजो मैले नै गर्दाखेरि यो आदेश आउनु पर्यो।
हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद हजुर।
हस् हस् हस्, नमस्कार।
सङ्कट देखिरहेछौँ हामीले। प्रधान न्यायाधीशले दिएको आदेश कर्मचारीले मानिरहेको छैनन् र मानेनन्, टेरेनन्।
कर्मचारीले प्रधान न्यायाधीशलाई मानेन, टेरेन।
अनि हिजो 12 खरीमा प्रकाशित एउटा समाचारलाई सत्य मान्ने हो भने मुख्य रजिस्ट्रार प्रधानमन्त्री कार्यालयमा पुग्नु भएको रहेछ भन्ने कुरा थाहा पाइयो। हिजो सेपरेसन अफ पावर खुब पढाइरहनु भएको थियो हाम्रो दुईजना सांसदले, यज्ञमणि नेउपानेले र हाम्रो एकजना अर्को माननीय सदस्यले।
यज्ञमणि नेउपाने त वकिल पनि हुनुहुन्छ।
न्यायपालिकाभित्रको मान्छे प्रधानमन्त्री कार्यालयभित्र गयो भने त्यो सेपरेसन अफ पावरको उल्लङ्घन हो कि होइन? र प्रधानमन्त्री कार्यालयले के भन्छ, हस्तक्षेप हुनु हुँदैन अदालतमा, ठिक छ। अनि अदालतकै कर्मचारी प्रधानमन्त्री कार्यालय पुग्छ र रिट निवेदन दर्ता हुँदैन भने आम मान्छेले न्याय कसरी पाउने? र यसबाट अर्को पनि एउटा एकदमै गम्भीर प्रश्न उठेको छ, प्रधान न्यायाधीशले दिएको आदेश त कर्मचारीले टेरिरहेको छैन। वरिष्ठ अधिवक्ताहरू 30औं वर्ष 40औं वर्ष अनुभव भएका अधिवक्ताहरू गएर रिट निवेदन हालिरहेछन् भने पनि उनीहरूको दर्ता भइरहेको छैन भने आम मान्छेको निवेदन कसरी दर्ता हुन्छ अदालतमा? त्यो त गम्भीर प्रश्न हो। र यो गम्भीर प्रश्न बारेमा हामी सबैजना सजग भएर मैले पटक पटक दोहोऱ्याउने गरेको छु, सपना प्रधान मल्ल हार्नुभयो भने पनि न्यायपालिका हार्छ, हामी नेपाल बार एसोसिएसन हार्छौँ। र यो लडाइँको बिचमा यदि मनोज शर्मा पनि हार्नुभयो भने यही न्यायपालिका हार्छ, यही नेपाल बार एसोसिएसन हार्छ, यही न्याय प्रणाली हार्छ। त्यसैले सरकार र प्रतिपक्षको लडाइँको बिचमा अदालत हार्नु हुँदैन र अदालतले आफूलाई राजनीतिक खेलोको ठाउँ हुन दिनु हुँदैन। र यसको लागि मैले पनि के भन्छु भने जसरी इमर्जेन्सीको टाइममा मैले अघि भने कि भन्न इमर्जेन्सीवाला कुरा, इमर्जेन्सीको टाइममा जसरी इन्दिरा गान्धीले आफ्नो सरकारको बलमा इमर्जेन्सी लगाएर सङ्कटकाल घोषणा गरेर देखाइदिन्छु भनेर चिफ जस्टिस नियुक्त गर्नुभएको थियो वरिष्ठलाई छोडेर, पछि गएर सर्वोच्च अदालतले रिस्टोर गर्यो त्यो कुरालाई। यसरी नै हाम्रो अदालतले पनि गर्नुपर्छ। अनि यसका लागि रजिस्ट्रारज्यूहरू, मुख्य रजिस्ट्रारज्यूहरू र रजिस्ट्रारज्यूहरू जसरी 30 वर्ष अगाडि, 40 वर्ष अगाडि, 40-45 वर्ष अगाडि यही नेपाल बार एसोसिएसनको प्रतिनिधि सर्वज्ञ रत्न तुलाधर सर्वोच्च अदालत पुगेर राष्ट्रिय पञ्चायतमा अदालतको विचाराधीन मुद्दाको बारेमा बोल्न पाइँदैन, यो अवहेलना हो भनेर जानुभएको थियो। त्यसरी नै आज नेपाल बार एसोसिएसन गएर मुद्दा हाल्ने हिम्मत देखाउनुपर्छ। यो हिम्मत देखाइएन भने हिजो जुन नेपाल बार एसोसिएसनमाथि प्रश्न उठिरहेको थियो आज पनि त्यो कायम रहनुपर्छ। अन्तिम कुरा भन्छु, सरकार प्रतिपक्षको लडाइँको बिचमा न्यायपालिका हार्नु हुँदैन, हाम्रो 20जना न्यायाधीश हार्नु हुँदैन, सपना प्रधान मल्ल पनि हार्नु हुँदैन, मनोज शर्मा पनि हार्नु हुँदैन। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद।
नेपालको प्रधान न्यायाधीशमा चाहिँ को सपना प्रधान मल्ल नै हुनुपर्ने हो?
त्यो मैले भनेको होइन, त्यो मैले भनेको होइन। हामीले अब संविधान संशोधन गरेरै वरिष्ठताको आधारमा मात्रै प्रधान न्यायाधीश हुने व्यवस्था गर्नुपर्छ। किन त्यो गरिएन भने त 6-6 जना रेसमा लाग्दो रहेछ, मलाई प्रधान न्यायाधीश नियुक्ति गरिएला कि भनेर। अनि त्यो रेसमा लागेको कारणले गर्दाखेरि उसले प्रधानमन्त्रीलाई रिझाउनु पर्ने हुन्छ, विपक्षी दलको नेतालाई रिझाउनु पर्ने हुन्छ, अन्य सबै 6 जनालाई रिझाउनु पर्ने हुन्छ, कानुन मन्त्रीलाई रिझाउनु पर्ने हुन्छ। अनि यो रिझाउने चक्करमा न्याय कम्प्रोमाइज हुन सक्छ, सरकारको फेभरमा डिसिजनहरू आउन सक्छ। त्यसका लागि अब हामीले संविधान संशोधन नै गरेर, फेरि पनि मैले भन्दा छु, धारा 229 को उपधारा 3 लाई नै संशोधन गरेर वरिष्ठतालाई एक मात्रै आधार मानेर प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्छ। र त्यसका लागि एउटा काम चाहिँ के गरौँ भने यदि 6 महिनाभन्दा कम कार्यकाल बाँकी रहन्छ भने उहाँलाई प्रधान न्यायाधीश नियुक्त नगर्ने, त्यसपछि 6 महिनाभन्दा बढी कार्यकाल बाँकी रहेको सबैभन्दा ज्येष्ठ त्यसलाई नियुक्ति गर्नुपर्छ। यस्तो गर्यो भने अनफेयर कम्पिटिसन हुँदैन।
आजको यो तपाईँहरूको सांकेतिक आन्दोलनले चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ चुनौती दिन खोजेको हो।
हजुर, फेरि यो गलत भाष्य हो। हामीले चाहिँ के भन्दा छौँ भने न्यायपालिकाभित्र गलत काम भइरहेछ, न्यायपालिका त सरकारको होइन नि त,
कसरी गलत भएको छ?
न्यायपालिका र व्यवस्थापिका बिच त चरम द्वन्द्वमा त गइसकेको छ।
न्यायपालिका त सरकारको होइन नि, त्यो सरकारको हो भनिरहनु भएको छ।
होइन।
हो, यो जुन सांकेतिक विरोध छ यो सर्वोच्च प्रशासनको विरुद्धमा हो र सर्वोच्च प्रशासन नेपाल सरकारको मातहतमा छैन।